Kon tenno kijumba kerek tutumehang adangba adangmaha angga Pushpa Angdembe lambang sewaro. Ain adangba adangma kerekle hini kondong व्यस्त कामहा आख्या वा हेकेसङ च्य समय केलतुमाङ अहै केबे याङ आङ्गे फासिङ नामी किजोगुगालङ आङ्गा यरी यरी nogen थिमिङ। कन हेलुवा मेमेत्बा मुन्चा इतिन अखैनेरी अखेनो आदाङबा आदाङमा केरेकले हिनी तक्रुम्बो अखेनो भनौँ अब आइपुग्नु होइन, ले पुर्याउनुमा सहयोग गर्नुहुने याक्थुङ चुम्लुङ हङकङलाई गा यरी यरी nogen पुलुङ। हेक्याङ आफै आफै तेन्नो क्युमिहाङ फासिङ नामी किजोक्पा केरेक आदाङबा आदाङमाहाङ आङ्गा यरी यरी nogen पुलुङसिङ। हेक्याङ कन मुन्चा इतिन, हेलुवा मुन्चा इतिन चाहिँ लछा आगदङ खालिया फाले कन मेन्चमा सारे आफै थेमान बेउ पर आजोकिल बेला मुन्ची कलिलो कलिलो हुकिङ गाउँघरो घाँस हेकमा, सिङ हेकमा र किबोकपान आफै पर्जोकिल बेला जुनै मनानु जस्तो साङ आफै काङ सुरक्षा जोगुङ सुक्तु केलब खाल्याङ लछा इङखङ आबिबा खालिया चोक। हेकेसाङ इटना भेकेङ पाटना भेकेग चोकमा मिन्छुक मिन्छुकना आङ्गिया। हेकेसाङ आदाङबा आदाङमाहारे आफै साचेलिरे हेत्तुबा लछा कोसेलिङ स्वीकार किजोगुमाङ नुरी केमेत्तुमाङ ओ नानी केमेत्किबिरी केलब आङ्गा इतुङा वा। हेक्याङ कन आदाङबा आदाङमाहारेआङ ओगेमत्तुमाङ आजेक सुजा नामी किबिरी केलबाङ आङ्गा इतुङा वा। कोइ चाहिँ आङ्गा लछा नायिकाला रूपको आङ्गा तरुङा वा। अघन चाहिँ लछा आङ्गा आफै अब गाउँमा जन्म्या जोगाङ एउटा भेक्दङ खालिया सोच केगङ खालिया चोगाङ सायद आङ्गा अग्दम रोलो आङ्गा नामी पिर्बा बिला सायद तुमी। हेक्याङ तर नुबे बोखाङ वया, मजा बोखाङ वया, अघन सुटिङ चोङ्नालाङ। अघै चाहिँ आङ्गा चाहिँ लछा आग्दङ खालिया तरुङा वा, भूमिका तरुङा वा भने एकदम के आमा खालिया, के आमा भनौँ लछा के आमा मेन कुसिक चेल के आम भनौँ न, अब सहब मिन्जोक्नामा जस एकदम खालिया अब यरिकङ आङ्गा के आम मिबातुङिङ, आदाङबा आदाङमा केरेकले आलो किनिसुमे। हेल जोगुले आल आङ्गा यरी खामको मिलियाङ, यरी पामको मिलियाङ हेकेसाङ अब आदाङबा आदाङमासिले नुरिका ओगेमत्तुमाङ सुजा नामी किबिरी केलब आङ्गा इतुङा वा, केरो आङ्गा सेमो इनाका nogen सेवारो।
नमस्कार दर्शकवृन्द, www.jpthk.com को अनलाइन भिडियो म्यागजिनमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपालबाट आउनुभएकी नायिका पुष्पा आङदेम्बे उहाँको आफ्नो चलचित्र हेलुवा, नेपालीमा बाडुली फिल्म लिएर हङकङ आउनुभएको छ। यसै सन्दर्भमा आजको उहाँको फिल्म पनि प्रदर्शन भइरहेछ। फिल्मको बारेमा र उहाँले गर्नुभएको रङ्गमञ्चको क्षेत्रको उहाँसँगको अन्तर्क्रिया म लिन लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ पुष्पाजी कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम मैले छोटो परिचय त दिइहालेँ, तपाईँ आफ्नो थाकथलो सहितको परिचय हाम्रो दर्शकहरूलाई दिनुहोस् न।
हजुर, म चाहिँ सेवारो सम्पूर्ण दर्शकवृन्दलाई। म चाहिँ पाँचथर अम्लाबुङको नौमी डाँडा भन्ने ठाउँमा जन्मेकी हुँ, तर हाल चाहिँ मेरो काठमाडौँ सातदोबाटोमा छ। सातदोबाटोमै बस्छु म अहिले पनि।
कति भयो यो फिल्म क्षेत्रमा लाग्नुभएको?
फिल्म क्षेत्रमा भन्नाले पनि अब योभन्दा अगाडि चाहिँ मैले यो थोक्ला भन्ने मुभी गरेको थिएँ, कल्चरलै हो। समथिङ 5 वर्ष जति भयो होला।
थोक्ला गर्नुभयो, त्यस पछाडि यो बिचमा के अन्य भिडियोहरू, फिल्महरू पनि, म्युजिक भिडियोहरू पनि गर्नुभएको थियो?
हजुर, यो म्युजिक भिडियो मैले एक दुईवटा गरेको छु होइन, कल्चरल नै छ मेरो चाहिँ म्युजिकहरू पनि।
प्रायः सबै लिम्बू चलचित्र, लिम्बू फिल्म या लिम्बू गीतहरू नै गर्नुहुन्छ?
हजुर, लिम्बू फिल्ममै हो, लिम्बू फिल्म, लिम्बू गीतहरू नै हो।
योभन्दा पहिले यो नायिका हुन्छु भन्ने चाहिँ तपाईँलाई कसरी लाग्यो? कसैको इन्सपिरेसनबाट हो कि आफैलाई नै त्यस्तो लागेर हो?
मलाई चाहिँ अब सानैदेखि अब गीत गाउनु पनि मनपर्ने, अब नाच्नु मनपर्ने, त्यस्तै अब एक्टिङहरू गर्नु मनपर्ने, त्यस्तै त्यस्तै भनौँ न, त्यसरी नै अब मिलेको पनि भन्छ, जुरेको पनि भन्छ, त्यस्तै त्यसरी नै खेल्दै गइयो।
यसको लागि के फर्मली ट्रेनिङहरू के गर्नुभएको छ?
मेरो ट्रेनिङ भन्दा पनि त्यस्तो अब ट्रेनिङ त लिएको छैन होइन, तैपनि एउटा भनौँ न भित्रदेखि जे आउँछ त्यही नै गरिँदैछ। अब आगामी दिनहरूमा चाहिँ अब हेरौँ के हुन्छ।
सर्वप्रथम थोक्लाबाटै जाउँ। थोक्लामा कसरी तपाईँले चान्स पाउनुभयो? किनभने अब लिम्बू फिल्म बन्ने क्रम पनि धेरै छ, नायिकाहरू पनि धेरै हुनुहुन्छ, कसरी यसमा चाहिँ प्रवेश गर्नुभयो त थोक्लामा?
कसरी भन्दा पनि अब थोक्लामा चाहिँ अब एकजना हुनुहुन्थ्यो होइन, आफ्नै अङ्कलहरूले नै बनाउनु भएको होइन, अनि अङ्कलहरूले चाहिँ गर्ने हो त पुष्पा भनेर भन्नुभयो, अनि म पनि ठिकै छ नि त गर्ने भनेर त्यसरी नै भनौँ, त्यसरी नै खेलेको म।
पाँचथरको नवमी डाँडाबाटै काठमाडौँ आएर खेल्नुभएको कि नवमी डाँडामै तपाईँलाई यो प्रस्ताव आएको?
होइन, म काठमाडौँ आइसकेपछि मात्र उहाँहरूले प्रस्ताव राख्नुभएको, त्यसरी नै काठमाडौँ आएपछि खेलेको थोक्ला पनि।
काठमाडौँमै के अध्ययनको सिलसिलामा आउनुभएको थियो कि के थियो विशेष?
हजुर, काठमाडौँमा पढाइकै सिलसिला भनौँ, त्यतिकै अब घुमघाम।
जस्तै अब यो जुन हेलुवा फिल्मको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, कस्तो खालको फिल्म हो वास्तवमा?
यो हेलुवा भनेको एउटा यस्तो खालको फिल्म हो, जहिले पनि लिम्बू फिल्महरू अलिकति अब घाँस दौरा डोको नाम्लो मात्र बोकेको कतिपय त्यस्तोहरू बनिरहेछ होइन। अब यो नयाँ भनौँ न आजभोलिको जेनेरेसनलाई पनि छुने गरेर होइन, हामीले चाहिँ हल्का युटर्न हल्का कोसिस मात्र गरेको छौँ। अब भने जस्तो त गर्न अब नयाँ खालको त गर्न सकेको छैन होइन, तैपनि हल्का चेन्जिङ मात्र थोरै मात्र चेन्ज गरेको छौँ। अब लिम्बू फिल्म हो होइन, ठिकै छ, अब नयाँ नयाँ खालकै छ भन्नुपर्छ।
हजुर, यसमा विशेष गरेर चलचित्र कसो अब नायकहरूको भूमिका ठुलो, यसमा चाहिँ नायिकाहरूको के छ त्यस खालको चाहिँ?
यसमा चाहिँ अलिकति नारी प्रधान छ क्या, अलिकति नारीले एउटा आफूलाई आइपर्दाखेरि होइन, अब आफूलाई आइपर्दाखेरि जो माथि पनि होइन हात उठाउन सक्छ अथवा आफ्नो सुरक्षा आफैले गर्न सक्छ भन्ने खालको सन्देश छ यसमा चाहिँ।
भनेपछि नारी प्रधान भन्नु पर्यो।
हजुर हजुर, नारी प्रधानै छ।
यो फिल्म अब लिम्बू फिल्म भनेपछि करिब करिब कुन क्षेत्रमा, लिम्बुवान क्षेत्रमै सुटिङ गर्नुभएको छ कि के छ यसको बारेमा?
यो सुटिङ चाहिँ हामीले थुप्रै क्षेत्रमा गरेको छौँ। पाँचथरको चोकमागु भन्ने ठाउँमा, अनि यहाँ बर्दु झापा बर्दु भन्ने ठाउँमा, खुदुनाबारी, अनि यहाँ काठमाडौँकै त्यो लुबु भन्ने ठाउँमा मन्दिरमा पनि सुटिङ गरेको छौँ। विभिन्न स्तरमा गरेको छौँ हामीले।
यसमा चाहिँ सुटिङको दौरानमा के त्यस्तो केही तपाईँलाई अविस्मरणीय क्षणहरू केही छ त्यस्तो?
त्यस्तो अविस्मरणीय क्षण त केही पनि छैन होइन। हामीले अब भनौँ अरू काम गर्दा जसरी हुन्छ त्यसरी नै हामीले बितायौँ, त्यस्तो भन्नुपर्दा चाहिँ त्यस्तो चाहिँ केही छैन।
अनुभवहरू कस्तो भयो यो फिल्म? अब यस पछाडिको के छ तपाईँको प्लानिङहरू?
अब यस पछाडिको प्लानिङ चाहिँ मेरो अब सोच्नै पर्छ, अब भइगयो भने फेरि फेरि गर्नुपर्छ होइन, अब सोच्नै पर्छ भनौँ। अब
फिल्म क्षेत्रमै अगाडि बढ्ने?
मेरो फिल्म क्षेत्रमै अगाडि बढ्ने भन्दा त्यस्तो फिल्म क्षेत्रमै अगाडि बढ्ने चाहिँ होइन, यो चाहिँ एउटा रहरको रूपमा होइन, एउटा आफूलाई भित्रदेखि अब रहर छ भने केही गरौँ, एक दुईवटामा गरिराखौँ भन्ने मात्र हो। यो पेसै यही चाहिँ भन्नु चाहिँ सकिँदैन।
जस आफूलाई सुहाउँदो भूमिकाहरू पायो भने गरिराख्ने भन्ने खालको तपाईँको विचार।
हजुर, अब आफूलाई सुहाउँदो र आफ्नो अब समय मिल्यो भने चाहिँ अब गर्ने, अब नत्र ठिकै छ।
यो फिल्मको बारेमा थोरै बताइदिनुहोस्। यो फिल्मको सङ्गीत चाहिँ गुरु आत्मानन्दले गर्नुभयो हो के हो?
हजुर, सङ्गीत भन्दा नि उहाँले चाहिँ पहिले नै रचना गर्नुभएको थियो अरे, पहिले नै भएको थियो होइन। अनि उहाँ प्रवीण शर्मा उहाँले चाहिँ गाउनुभएको, उहाँको चाहिँ सङ्गीत, उहाँको चाहिँ स्वर भनौँ न, सङ्गीत स्वर उहाँको चाहिँ छ भनौँ।
ओभरअल अब हङकङ आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँ?
मलाई त एकदम खुसी लागिरहेछ। अब जति उता नेपालदेखि सोचेको थिएँ त्योभन्दा धेरै हङकङवासी सबैजनाले यति धेरै माया गर्नुभयो है, म त फेरि नेपाल फर्किने मनै छैन भनौँ न, एकदम रमाइलो लागिरहेछ।
जस्तै आजको कार्यक्रम कस्तो अनुभव गरिराख्नुभयो गर्नुभयो त?
आज त एकदमै रमाइलो, झन् मेरो लाइफकै पहिलो भनौँ न, अब एकदम यो अविस्मरणीय क्षणै हुन्छ यो मेरो लागि, एकदम रमाइलो भइरहेछ।
अब यो चाहिँ हाम्रो जस्तै यो जहाँ जहाँ इन्टरनेट चल्छ त्यो ठाउँमा चाहिँ हाम्रो jpthk.com चाहिँ लगन हुने भएकोले तपाईँको फ्यानहरू, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई त अब के भन्न चाहन्छु र होइन, अब कतिपय अब इङ्ग्लिसहरू, हिन्दी है, अब हरेक मुभी हेर्नुहुन्छ, तर हजुर नेपाली हेर्नुहुन्छ, हजुरहरूले लिम्बू भाषाको पनि हेरिदिनु होला, माया गरिदिनु होला होइन।
नेपाली।
आफ्नो कल्चरलहरू पनि माया गर्नुपर्छ होइन, अरू पनि हेर्नुपर्छ, आफ्नो कल्चरल मुभी पनि हेर्नुपर्छ। हजुर।
अब हङकङ आउनु भएको छ, यो हङकङको आयोजक संस्था र सम्बन्धित व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त अब विशेष धन्यवादै दिन चाहन्छु, अरू त अब के भन्नु, विशेष धन्यवादै दिन चाहन्छु म उहाँहरूलाई चाहिँ।
किराँत याक्थुङ चुम्लुङ
किरात याक्थुङ चुम्लुङ हङकङ र आदिवासी जनजाति युवा सङ्घलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जनजाति युवा।
र हाम्रो एकदम सहयोग गर्नुहुने हाम्रो भाइ हुनुहुन्छ राज सेम्बु, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म।
हवस् त, तपाईँको लागि समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. तपाईँहरूले पनि मलाई यसरी आफ्नो कुरा र सेयर गर्नु दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
लास्टमा सेवाहरू पनि भने।
हुन्छ, सेवाहरू।
धन्यवाद।
विधिको विधानलाई अलिकति हामीले समेट्नु पर्ने नै हुन्छ र हामीहरू यो चलचित्र प्रदर्शन गर्न अगावै काम लिएर जाँदाखेरि खाली गाग्री देख्यो भने आज कुनै काम पुग्दैन रहेछ। कुनै दिन बाटोमा हिँड्दै जाँदा भोरेको गाग्री भेट्यो भने ओहो यो राम्रो साइड रहेछ भने जस्तै त्यस्तै एउटा मानवीय जीवनमा तागेर निवाहु मागबाट प्रदान गरिएको जस्तो लाग्छ मलाई बाडुली हेलुवा। र यो बाडुलीको बारेमा अहिले हाम्रा नेपालबाट नायिका बहिनी पनि आउनुभएको छ, पुष्पा आङदेम्बेज्यूले। यो फिल्म लाग्यो भने आफन्तै मायाप्रति आफन्तजनले सम्झेको अरे भनेर हामी भन्छौँ, अनि उहाँलाई सम्झेपछि त्यसैले मैले बाडुलीलाई र यो कार्यक्रमलाई अनौपचारिक रूपमा मैले यहाँ गर्दैछु, सञ्चालन गर्दैछु। र मैले चाँडोभन्दा चाँडो औपचारिक रूपमा ढाल्नको लागि मैले किराँत याक्थुङ चुम्लुङ को।
यहाँहरूलाई पनि म मौसम लिम्बू। आज हामीले त्यति लामो त्यति ठुलो कार्यक्रम केही छैन, तर यो कार्यक्रम नेपालबाट हङकङसम्म आइसकेपछि कलाकार पनि आइसक्नु भएको छ, त्यसले गर्दा अलिकति अनौपचारिकताभित्र औपचारिकता, औपचारिकताभित्र अनौपचारिकता खोज्नुपर्ने भएको हुनाले सानो कार्यक्रम गर्न गइरहेका छौँ। र हाम्रो चलचित्र करिब 1.5 घन्टाको छ। चलचित्रको विषयमा म केही पनि भन्न चाहन्न। चलचित्रको नायिका तथा निर्मात्री आउनुभएको छ पुष्पा आङदेम्बे, उहाँले तपाईँहरूलाई भन्नुहुनेछ। आजको यो कार्यक्रमलाई प्रमुख अतिथिको लागि हाम्रो नेपाली महासङ्घ हङकङका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई पनि मैले यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसपछि नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यूबाट नायिकालाई यो सम्पूर्ण हङकङे नेपालीहरूको तर्फबाट पुष्पा आङदेम्बेज्यूलाई र त्यसरी नै सम्पूर्ण हङकङे नेपाली व्यवसायीहरूको तर्फबाट हाम्रो दासुराम पराजुलीज्यूबाट यो स्वागत नायिका पुष्पा आङदेम्बेज्यूलाई, उहाँलाई सानो स्वागत हामीले सक्यौँ। अब यसपछि हुनुहुन्छ पुष्पा आङदेम्बे। र धन्यवाद छ तपाईँहरूलाई। यो हाम्रो चुम्लुङ गान तपाईँ विधिवत रूपले यो कैँचीले रिबिन काटेर आजको हङकङ प्रदर्शन, हेलुवाको हङकङ प्रदर्शन गर्नको लागि म तपाईँहरूलाई 1 2 3 भन्छु, त्यसपछि यो काटिदिन हुन अनुरोध गर्दछु र यहाँहरूले जोरदार ताली बजाइदिनु होला। 1 2 3। र
यो मङ्की हिल तपाईँको यो टाइमेसन होइन, कहिलेकाहीँ यस्तो पर्दाखेरि आफ्नो कल्चरलाई पनि बाहिर निकाल्नुपर्छ भन्ने मलाई लाग्दछ। यसरी नै इम्पा एवार्डले पनि एउटा चलचित्रहरूलाई अगाडि बढाउने प्रयास गरेको छ र अर्को वर्ष पनि सायद हङकङमा हामीले फेरि एकपल्ट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। यसरी नै आफ्नो जातिलाई अगाडि बढाउनुपर्छ। यसरी नै हाम्रो नायिका बहिनी आइराख्नु भएछ। यसरी नै हामीले नेक्स्ट एवार्डमा पनि हाम्रो लिम्बू चलचित्रहरूलाई अगाडि बढाउनुपर्छ भन्दै आजको यस चलचित्रलाई म फेरि पनि शुभकामना दिन चाहन्छु। आउँदो दिनहरूमा हाम्रा नायिका बहिनीको उहाँलाई पनि भविष्यको लागि म शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
चित्रको नाम हेलुवा बाडुली। धन्यवाद पत्र छ। यस माता पाथिभरा फिल्म्स प्राली ललितपुरको ब्यानरमा किशोर सुब्बाद्वारा लिखित निर्देशित लिम्बू भाषा र संस्कृतिमा आधारित कथानक चलचित्र हेलुवा बाडुलीलाई देश विदेशमा रहनुभएका याक्थुङ समुदायमा पुर्याउने उद्देश्य अनुरूप हङकङमा प्रदर्शन गराउन सहयोग पुर्याउनु भएकोमा श्री त्रिभुवन लुम्बुवाज्यू अध्यक्ष र समस्त किरात याक्थुङ चुम्लुङ हङकङ परिवार अनि समस्त हङकङी नेपालीहरूलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछौँ भनेर लेख्नु भएको छ। र यो धन्यवाद पत्र यसै चलचित्रका नायिका तथा निर्मात्री पुष्पा आङदेम्बेज्यूबाट किरात याक्थुङ चुम्लुङ हङकङका अध्यक्ष श्री त्रिभुवन लुम्बुवाज्यूलाई हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो एउटा धन्यवाद पत्र यो फिल्म बाडुलीको तर्फ।
किराँत याक्थुङ चुम्लुङ लाम्नो आसेवा तोदुङ्रो। यो जुन मैले बाडुली फिल्म हेलुवा फिल्मको बारेमा मैले यो फिल्म विशेष गरेर नेपालमा चलिसकेको छ। म अलिकति छोटो र छिटो तरिकाले भन्न गइरहेको छु। चुम्लुङले चलाएको फिल्म हो, त्यसैले यहाँ पनि हङकङ चुम्लुङले छोटो समयमा यो चलाउने जमर्को गरिरहेको छ।
यो हेलुवा फिल्म हेरेर निस्किनु कस्तो लाग्यो तपाईँलाई फिल्म?
अब हाम्रो संस्कृति अनुसार एउटा अब बाडुली हेलुवा भनेको चाहिँ बाडुली हो। कसैको सम्झना, कसैले कुरा गर्यो है गर्दाखेरि चाहिँ आफूलाई बाडुली आउँथ्यो, त्यसैलाई हेलुवा भन्छ। सो अनुसार अब त्यही अनुसारको जे होस् एउटा लिम्बू संस्कारमा आधारित एउटा फिल्म बनिएको रहेछ। जे होस् यसमा रमाइलो भयो, राम्रै लाग्यो भन्नु पर्यो।
यसको बनावटहरू हेर्दाखेरि कस्तो लाग्यो अनुभव? किनभने तपाईँ पनि बेला बेलामा मोडलिङहरू गरिरहनु भएको छ, कस्तो पाउनुभयो यसको फिल्मको ब्याकग्राउन्डहरू, बनाउने मेकिङहरू कस्तो लाग्यो?
अब यसमा चाहिँ मेरो एउटा आफ्नो अनुभव होइन, अब र योभन्दा अगाडिको हाम्रो लिम्बू फिल्महरू बनिरहेको पनि थिए र अझै बनिने क्रम भइ पनि रहेछ। र पहिलाकोलाई तुलना गरे अनुसार यो फिल्म जुन सुटिङको स्वरूप ब्याकग्राउन्डहरू हेरियो, जे होस् यसलाई पनि नराम्रो भन्न मिल्दैन, प्रगति भइरहेछ भन्नु पर्ला।
हवस् त, उहाँ हुनुहुन्छ हेम पञ्चमजी, धन्यवाद तपाईँको समय। श्यामिङ नाम हुनुहुन्छ, तेह्रथुम मञ्चका अध्यक्ष। भर्खरै हेलुवा फिल्म लिम्बू चलचित्र हेरेर निस्किनु, कस्तो लाग्यो तपाईँलाई फिल्म?
फिल्म राम्रो रहेछ। एउटा नारी विषयमा बनिएको फिल्म र एउटा लिम्बू समाजमा र सिङ्गो नारीप्रति हुने एउटा अन्याय अत्याचारप्रतिको एउटा विद्रोह जस्तो देखिने खालको एउटा फिल्म रहेछ, राम्रो लाग्यो।
भर्खरै हाम्रो राज शम्भु हेलुवा फिल्म लिम्बू चलचित्र हेरेर बाहिर निस्किनु भएको छ, कस्तो लाग्यो तपाईँलाई फिल्म?
फिल्म चाहिँ एकदम अब लिम्बू कल्चरको, अब हामी सबैजना यहाँ अब हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी बसेर हेरेको छौँ, सबैले अब अहिलेसम्म चाहिँ राम्रै राम्रै लागिरहेछ अहिलेसम्म चाहिँ।
बनाइको हिसाबले कस्तो लाग्यो? हुनु त नेपाली चलचित्र र लिम्बू चलचित्र त सानो क्षेत्रको हो, तैपनि बनावटको हिसाबले कस्तो लागिरहेछ तपाईँलाई?
बनावटको हिसाबले हो भने यसको अब कल्चरको हिसाबले अब एकदम ठिकै छ, अब राम्रै भन्नु पर्ला।
किराँत याक्थुङ चुम्लुङको भूपू सचिव नन्द चौसु भर्खरै हेलुवा फिल्म हेरेर बाहिर निस्किनु भएको छ, तपाईँलाई कस्तो लाग्यो फिल्म?
धन्यवाद, एकदम रमाइलो लागिरहेछ। उतै पहिला चाहिँ आजभन्दा 20-22 वर्ष गाउँमा पुगेको जस्तो चाहिँ फिल्मले अहिले महसुस गरिरहेछ र एकदमै एक्साइटेड छौँ हामी।
कस्तो माहौल कस्तो भइरहेछ फिल्म हेर्ने दर्शकहरू?
उपस्थिति राम्रै छ र सबैले चाहिँ एकदमै चासो दिएर हेरिराख्नु भएको छ फिल्म।
विशेष गरेर कस्तो खालको फिल्म रहेछ, जस्तै यो नारी प्रधान या पुरुष प्रधान भन्ने हुन्छ नि त्यसमा?
अलिकति अब नारी प्रधान जस्तै लाग्यो मलाई चाहिँ। अब त्यसमा पनि त्यति धेरै चाहिँ हेरिसके नसकेको अवस्था, अहिले हेर्ने क्रम निरन्तर भइरहेको छ र अहिलेसम्मको मेरो बुझाइमा चलचित्र उत्कृष्ट नै लागेको छ।
हेर्दा हेर्दै बाहिर निस्किनु भएको छ, नराम्रो लागेर त होइन नि?
एकदमै होइन, एकदमै होइन। म चाहिँ फेरि पनि उत्साहित भएर चाहिँ हेर्न तत्परमा नै छु।
हवस् त, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
भर्खरै हेलुवा चलचित्र हेरेर हर्षित आले चङ्सु गायिका बाहिर निस्किनु भएको छ, उहाँलाई सोधौँ कस्तो लाग्यो। कस्तो लाग्यो तपाईँलाई फिल्म?
राम्रै लाग्यो, नारी प्रधान फिल्म रहेछ। अनि हाम्रो नायिकाले जे होस् एक्सन रोल चाहिँ राम्रो गर्नुभएको छ। उहाँले चाहिँ भविष्यमा प्रगति गर्नुहुनेछ जस्तो लाग्यो।
कल्चर वाइज चाहिँ अब लिम्बू फिल्म भएको कस्तो लाग्यो? लिम्बू कल्चरहरू कतिको देख्नु पाउनुभयो?
यो चाहिँ टोटल्ली लिम्बू कल्चर र लिम्बू भाषामा, पुरै लिम्बू भाषामा रहेछ है। तर सबटाइटल पनि दिएको छ, त्यसै कारणले बुझ्नलाई सजिलो छ।
भनेपछि तपाईँलाई मोटामोटीमा भन्नु पर्यो भने फिल्म राम्रो लाग्यो।
राम्रै छ, राम्रो छ, राम्रो छ। उहाँले अरूभन्दा एक्सन चाहिँ राम्रो गर्नुभएको छ।
के छ सल्लाह सुझाव यो फिल्मको लागि, यसलाई अझ राम्रो बनाउनुको लागि के कस्तो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो विषयमा त उहाँ अब एकदमै अनुभवी हाम्रो डाइरेक्टर साहबले बनाउनु भएको हो। उहाँलाई त त्यति भन्नुपर्छ जस्तो त लाग्दैन। उहाँले गर्नुभएकोले होला या कलाकारहरू पनि राम्रो भएर होला, मलाई चाहिँ राम्रै लाग्यो, अलिकति स्तरीय लाग्यो।
किरात याक्थुङ चुम्लुङ जुन हेलुवा फिल्मको आयोजक पनि हो, उहाँको यस संस्थाको अध्यक्ष त्रिभुवन लुम्फुवाजी भर्खरै फिल्म हेरेर बाहिर निस्किनु भएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँसँग फिल्मको बारेमा छोटो जानकारी लिउँ। फिल्म तपाईँलाई कस्तो लाग्यो?
फिल्म समग्रमा हेर्दाखेरि अलिकति एक्सन फिल्म रहेछ हैन। फिल्म जे भए पनि यसमा चाहिँ अलिकति फिल्म राम्रै छ हैन। यसलाई अबको जुन नयाँ समय सापेक्षित खालको पनि अहिलेको अब जनमानस युवाहरूले चाहन्छन्, त्यसले गर्दाखेरि त्यसमा पनि जानुपर्छ। यसले मौलिक हाम्रो संस्कार संस्कृतिमा पनि छ, त्यसलाई पनि हामीले लिनुपर्छ। तर अहिलेको युवा पिँढीहरूलाई विशेष गरेर हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ।
किरात याक्थुङ चुम्लुङको आयोजक संस्था भएकोले आजको कार्यक्रम को बारेमा ओभरअल कस्तो भइराखेको छ त?
ओभरअलमा पनि पहिलो कुरो त उपस्थिति ठिकठिकै हो। अहिले सङ्घ संस्थाहरू धेरै भएको कारणले गर्दा पहिलाको जस्तो कार्यक्रमहरू एकदमै भव्य हुन अलिक कम भइरहेको छ। यो आज हाम्रो मिडियम स्तरको भएको छ र योभन्दा अगाडि हामीले पनि धेरै भव्य कार्यक्रमहरू गरेको थियौँ, एकदमै खचाखच। तर पनि यो अहिले सङ्घ संस्था धेरै र बाक्लिएको यो फिल्महरू चाहिँ हङकङमा धेरै भित्रिने, जस्तो हाम्रो महिनामा 3टा 2टा भइरहेछ हङकङमा, त्यो कारणले पनि होला अलिकति पहिला जस्तो त्यत्रो चासो दिँदैन। अनि अर्को डिभिडी सिडीहरू चाहिँ घरमै भएको कारणले पनि अब यहाँको व्यस्तता त्यस्तै हो, 12 घन्टा ड्युटी र कतिले भ्याउनुहुन्न र घरमै हेरेर चित्त बुझाउने यो भएको हुनुपर्छ।
चलन भयो।
हजुर, चलन त्यस्तो खालको आएको म महसुस गर्छु। यो चेन्जेबल आउँछ।
किरात याक्थुङ चुम्लुङले नै यो फिल्मलाई प्रदर्शन गर्नुको पछाडि के छ उद्देश्य छ? त्यस्तो के उद्देश्य राख्नु भएको छ?
यो फिल्म उद्देश्य चाहिँ मेन भनेको यसलाई दसैँमा किराँत याक्थुङ चुम्लुङ ललितपुरले पनि चलाएको थियो र फेरि यहाँ ल्याउने जुन भाइहरूले एउटा जमर्को गरे युवा भाइहरूले, तर हामी किराँत याक्थुङ चुम्लुङ आफैमा व्यस्तता छ अहिले एकदमै। हामीले कुनै कार्य पनि चुम्लुङ हिम अहिले हाम्रो अगाडि बढिरहेछ, त्योभन्दा विविध अब जस्तो नेपालीलाई छुने गरेको नेप्टा इन्फ्रा एवार्डहरू पनि आएको थियो, बलियाङ तङनाम 4 दिन, त्यो पनि हामीले अहिले त्यसलाई कन्ट्रोल गर्न सकिरहेका छैनौँ, जुन हाम्रो मिटिङहरू बस्न सकिरहेका छैनौँ। त्यही अवस्थामा पनि यो आएको कारणले ल्याएकोले गर्दा र यहाँको फेरि अलिकति हल पनि पाउँदैन, विशेष गरेर यो हल पाएको बेलामा र युवाहरूले एउटा ल्याएको प्रोजेक्टलाई अब चुम्लुङले चलाइसकेकोलाई हामीले पनि चलाउँ भन्ने एउटा जमर्को हो।
यसको जस्तै अब यो बिक्री वितरण, टिकट बिक्री वितरण हुन्छ, त्यसबाट आएको आय स्रोतहरूको बारेमा केही छ तपाईँको त्यस्तो प्लानिङहरू गर्नुभएको छ कि सबै फिल्मलाई नै दिने गर्नुभएको छ, के छ?
होइन, यो किराँत याक्थुङ चुम्लुङले कुनै पनि चलचित्र त्यसरी फ्रीमा गर्ने गरेको छैन। चुम्लुङलाई जस्तो पहिला केबाकुकमा गरेको थियो, केबाकुकमाले धेरै नै चर्चा परिचर्चा पाएको थियो र एकदम खचाखच थियो। अब त्यसमा पनि चुम्लुङलाई उहाँहरूले हेल्प गर्नुभएको थियो। र यो फिल्मले चाहिँ विशेष गरेर अहिले चुम्लुङ हिमको ठुलो महान कार्य अवधारणा अगाडि बढिरहेकोले त्यसमा केही सहयोग गर्ने युवाहरूको यसमा चाहिँ जानकारी छ।
जस त्यहाँबाट आएको के रकम चुम्लुङ हिम खरिदको लागि यो प्रयोग हुन्छ?
चुम्लुङलाई भन्ने छ, त्यसलाई चाहिँ हामीले अब मिटिङ गर्न नसकेकोले त्यो एमाउन्टलाई चाहिँ हामी चुम्लुङ हिममा लाने हाम्रो योजना छ जहाँसम्म।
के छ भावी योजना चुम्लुङको? यस्तै फिल्महरू मात्रै प्रदर्शन गर्ने कि अन्य केही सामाजिक या आफ्नो संस्कृति जगेर्नाको लागि केही कार्यक्रमहरू पनि ल्याउँदै हुनुहुन्छ?
यो पनि एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपले सांस्कृतिक जगेर्ना नै हो। गरगहना आज पनि सजिएर विभिन्न फोटो सेसनहरू पनि भएको छ र यही फिल्ममा पनि त्यो विभिन्न हुन्छ। तर पनि हामीले किराँत याक्थुङ चुम्लुङले हाम्रो संस्कृति संस्कार यो जुन एउटा कल्चर चाडपर्वहरूलाई चाहिँ एउटा बचाउनको निम्ति हामीले चाहिँ निरन्तर लागिरहेका छौँ। र अब जस्तो चासोक आइरहेको छ, चासोक तङ्नाम नयाँ कुराहरू हामीले अगाडि अवधारणाहरू फ्याँकिरहेछौँ। अब अर्को साल नयाँ यो निरन्तर समयको माग अनुसार हामी फ्याँक्दै जानेछौँ जहाँसम्म। र त्यो हाम्रो कल्चर र हाम्रो संस्कृति कलालाई बचाउन नै हो यहाँको चुम्लुङको खास हाम्रो धारणा चाहिँ।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद JPTHK र यहाँ जुन हाम्रो यो फिल्मको विषयलाई एउटा अन्तर्वार्ता लिई यो चाहिँ संसारभरि जुन एउटा श्रोताहरूमा पुर्याउने एउटा जमर्को तपाईँहरूको छ, यसमा किराँत याक्थुङ चुम्लुङ र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद। नोगेन।
हस्, स्याहार।
हस् त।